Good morning. यो स्क्रिनमा देखाइएको जो गिजामा, जो जिब्रोमा अथवा ओठमा ससाना खटिरा देख्नु होला, यो बिमारीको नाम चाहिँ क्यान्करसोल भनिन्छ। यसको नाम क्यान्करसोल हो। यो पेटमा पाचन क्रियामा असन्तुलन, सन्तुलन भएन भने त्यहाँ चाहिँ तेजाब उत्पन्न हुन्छ, पेटमा गर्मी बढी हुन्छ। पेटमा गर्मी बढी भयो भनेपछि तपाईँको त्यो तेजाब बढी भएकै कारणले गर्दाखेरि त्यो बाफ चाहिँ क्रमशः माथितिर आउँछ, घाँटी हुँदै जिब्रोसम्म आइपुग्छ र त्यही बाफले गर्दाखेरि ती ससाना खटिराहरू उठ्छन्। कसैको एक दुईटा, दुईटा तिनटासम्म उठ्छ, आउँछ भने कसैको चार पाँचवटासम्म आउँछ। र यो आयो भनेपछि 4-5 दिनसम्म ठिक हुँदैन। औषधि ल्यायो, खायो, केही दिन त ठिक हुन्छ, केही दिनपछि फेरि जस्ताको तस्तै बिमारी बल्झिराख्छ, पटक पटक सताउँछ। यो सदाका लागि निर्मूल गर्ने कसरी गर्ने त भन्ने सन्दर्भमा एउटा जडीबुटी छ। के सत्ययुगमा के डाक्टर गोली दबाई थियो र उत्पत्ति भएको थियो र? थिएन। त्यतिखेर पनि यस्तै जडीबुटीहरू खाएर मान्छेले रोग कन्ट्रोल गर्थे र निर्मूल पनि गर्थे। र यो एउटा जडीबुटी मैले देखाउन गइरहेको छु। यो जताकतै पाउँछ, प्रशस्तै पाउँछ नेपाल अधिराज्यभरि, खोला खाल्सी, बाटोको डिल, कुलाको छेउछाउ जताकतै पाउँछ। र यो चाहिँ जमिनदेखि एक बित्ता माथि आउँछ र यो त्योभन्दा माथि आउँदैन, सानै हुन्छ। यसको बिरुवा यस्तो हुन्छ, यसको फुल यस्तो हुन्छ। फुल फुल्यो भने पहेँलो फुल फुल्छ र यसको यो भयो र क्रमशः यो फुल भयो र यसको पात यस्तो हुन्छ। यो पात यस्तो हुन्छ। यदि तपाईहरु कसैलाई यस्तो समस्या छ भने 10वटा पत्ता टिपेर ल्याउने र पानीले सफा गर्ने र 10वटा पत्तालाई मुखमा चेप्ने, क्रमशः चपाउँदै त्यो रस निल्दै, चपाउँदै त्यो रस निल्दै निल्दै जाने। एवं प्रकारले बिहान, दिउँसो, साँझ 10 10 10 30 पत्ता एक दिन खाने। भोलिपल्ट पनि त्यसै गरी 10 10 10 30 पत्ता चपाएर मसिनो गराएर खाने हो भनेपछि तपाईको पेटमा भएको जो तेजाब बढी उत्पन्न भएको हुन्छ नि, पेटकै असन्तुलनको कारणले, सन्तुलन नभएकै कारणले उत्पत्ति भएको हुन्छ, त्यो कन्ट्रोल हुँदै जान्छ र पेटमा भएको अल्सर सुद्धा ठिक गर्छ यसले। र तपाईको त्यो जिब्रोमा अथवा ओठमा भएका तिनी खटिराहरू केवल 2 दिनमा ठिक हुन्छन्। 2 दिनमा, लगभग 2 महिना नखानुहोस्।
फेरि 2 महिनापछि खानुहोस्, 2 महिना नखानुहोस्, 2 महिनापछि यसै गरी 10-10 दिन खानुहोस्। तपाईँको यो आजीवन हुँदैन। भयो भने पनि लगभग 1-1.5 वर्षको बिचमा त्यसरी खान सक्नुहुन्छ। 10-10 पत्ताको दरले 10 दिन खानुहोस्, यो वर्षौँसम्म हुँदैन। 10 दिन खानुहोस्, वर्षौँ दिनसम्म ठिक हुन्छ। यो अत्यन्तै राम्रो छ यो दबाई। यो रामबाण दबाई हो, जडीबुटीको राजा। योले अल्सर सुद्धा ठिक गर्छ। एउटा भिडियोमा मैले युट्युबमा एकजनाले भिडियो बनाएर राख्नु भएको थियो, त्यसमा चाहिँ भनिएको थियो क्यान्सर सुद्धा ठिक हुन्छ, यो औषधि खानुहोस्, सेवन गर्नुहोस् क्यान्सर भएकोले भनेर भनेको भिडियो मैले पनि अध्ययन गरेको थिएँ। र क्यान्सर भएकोलाई मैले त यो औषधि खुवाएको छैन। र अल्सर स्वयं मलाई भएको थियो अल्सर, तर मलाई ठिक भयो त्यो अल्सर। मैले त्यो अल्सर भएको अवस्थामा लगभग 30 दिन खाएको, रेगुलर 30 दिन खाएको। अहिले मलाई ठिक छ, अल्सर छैन। र यो जो मुखमा खटिरा आउँछ नि, त्यो सम्बन्धी मैले लगभग 20-25 जना व्यक्तिलाई खुवाएको होला, जानकारी दिएँ, उहाँहरूले खानुभयो, रिजल्ट राम्रो आएछ। 2 दिनमै ठिक भएको छ उहाँहरूको पनि। मेरो पनि आउँथ्यो, मेरो घरकै एउटा कान्छी नातिनीको पनि यस्तै समस्या थियो। मेरो छोरीको सहोदर, मेरो छोरी विमला भण्डारीको छोरी मेरी नातिनी, उसलाई पनि त्यस्तो समस्या थियो, उसलाई पनि खुवाएँ। र मेरो सारूभाइको छोरा भरत बस्नेतको श्रीमती मेरी बुहारी नाता पर्ने, उनलाई पनि मैले खुवाएको, उनलाई पनि 1.5 दिन खाने बित्तिकै ठिक भएको छ। एवं प्रकारले मैले धेरैलाई औषधि खुवाएको छु, राम्रो रिजल्ट निक्लेको छ, आएको छ, परिणाम धेरै राम्रो छ यसको। तपाईँहरूलाई पनि त्यस्तो समस्या छ भने खानुहोस्, पैसो लाग्दैन, फ्रीमा सदाका लागि ठिक हुन्छ यो। फ्रीमा हो, पैसा लागेन, फ्रीमा खानुहोस्, सदाका लागि ठिक हुन्छ यो, सदाका लागि, सधैँका लागि ठिक हुन्छ। यो सुनेर रद्दी टोकरीमा नफाल्नुला, सेयर गरिदिनु होला, सेयर। तपाईँ जस्ता बिरामी धेरै हुनुहुन्छ होला, सेयर गरिदियो भने त्यो बिमारीसम्म पुग्छ र उहाँलाई पनि फाइदा भयो भने तपाईँलाई गुण जस पाउनुहुन्छ। सेयर गरिदिनु, यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।